आज ठ्याक्कै जनवरी 1 अर्थात् अङ्ग्रेजी वर्षको नववर्ष है। यसपालि त 2026 पनि लागिसकेको छ। एउटा फ्याक्ट कुरा गर्न खोजिरहेको छु तपाईँहरूमा है। तपाईँहरूलाई थाहा छ होला, धेरै जस्तो भुपू गोर्खा आर्मीहरूको डेट अफ बर्थ चाहिँ 1/1 हुन्छ क्या। प्रत्येक प्रायः प्रायःको 1 जनवरी, 1 जनवरी हुन्छ क्या। मेरो बुवाको पनि 1 जनवरी छ। अनि यो चाहिँ किन, कारण किन रहेछ भनेर भन्दाखेरि चाहिँ ऊ बेलामा पहिला जब भर्ती लाग्ने समय हुन्थ्यो हाम्रो बुवा बाजेहरूको पालामा, त्यो बेलामा नेपालमा नागरिकताको पनि सिस्टम थिएन होइन। अनि त्यो बेला चाहिँ सोधेको आधारमा, हेरेको आधारमा, त कति वर्ष पुगिस् भन्ने आधारमा चाहिँ अब जस्तै 18 वर्षदेखि 21 वर्षभित्रका नेपाली युवाहरूलाई चाहिँ भर्ती गराउने चलन थिएछ क्या। अनि त्यसरी चाहिँ भर्ती हुनुभयो धेरैजना एक्स ब्रिटिस आर्मीहरू। र पछि पछि नागरिकताको व्यवस्था हुँदाखेरि चाहिँ अब उहाँहरू आर्मीमै हुँदाखेरि उहाँ नेपालमा नागरिकता बनाउने क्रममा आमा बुवाले एकतर्फीको दिनुभयो डाटा होइन। अनि उहाँहरूको चाहिँ अलरेडी अब यहाँ त फेरि त्यो व्यवस्था थियो, बेलायतमा सिस्टम भइसकेको थियो, रेकर्ड राख्ने व्यवस्था भइसकेको थियो। अनि उनीहरूको चाहिँ अर्को खालको भयो। अनि त्यही भएर चाहिँ धेरैजना भुपू लाहुरेहरूको चाहिँ जन्म मिति, जन्मदिन जहिले पनि जनवरी 1 छ धेरैजनाको है। तपाईँहरूको आफ्नो आफन्तहरू अथवा बुवाहरूको चाहिँ कसको जनवरी 1मा छ जन्मदिन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। मेरो पनि बुवाको चाहिँ जनवरी 1मै छ। त्यही भएर तपाईँहरूलाई अन्तिममा चाहिँ जो जसले हेरिरहनु भएको छ भुपू आर्मी बुवा बाजेहरू सबैजनालाई चाहिँ आजको दिनमा तपाईँहरूलाई ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु है त।